पर्सनल टेक्निक र पर्सनल एडभाइस। इफ तपाईँ कम्युनिकेसन इम्प्रुभ गर्न चाहनुहुन्छ, पब्लिक स्पिकिङ इम्प्रुभ गर्न चाहनुहुन्छ र आफूलाई कन्फिडेन्स बनाउन चाहनुहुन्छ भने चाहिँ मेरो पर्सनल, मैले आफ्नो लाइफमा एप्लाई गरेको कुरो जुन म तपाईँलाई सेयर गर्न गइरहेको छु। सो त्यो के रहेको छ भन्दाखेरि कन्टेन्ट क्रिएसन। कन्टेन्ट बनाउनुहोस्, पर्फेक्ट बनाउनु पर्दैन, जस्ट कन्टेन्ट बनाउनु, पैसाको लागि होइन, जस्ट बनाउने, अब पैसाको लागि यताउताको लागि होइन, जस्ट कन्टेन्ट बनाउनु सुरु गरिदिनुहोस्। तपाईँको कम्युनिकेसन, पब्लिक स्पिकिङ, कन्फिडेन्स सबै कुरा इम्प्रुभ हुन्छ। जुन मैले आफैमा पाएको कुरो हो, जुन कसरी पाएँ मैले? कन्टेन्ट बनाएरै मैले आफूलाई कन्फिडेन्ट बनाएको छु। मेरो पब्लिक स्पिकिङ मैले सुधारेको छु, मेरो कम्युनिकेसन स्किल पनि सुधारेको छु र आफूलाई बबाल बेटर पर्सन बनाएको छु यो कन्टेन्टकै थ्रु। सो कन्टेन्ट क्रिएसन गर्नुहोस्, कन्टेन्ट बनाउनुहोस्, भिडियो कन्टेन्ट बनाउनुहोस्, अडियो कन्टेन्ट बनाउनुहोस् वा राइटिङ पनि गरे पनि हुन्छ। जस्ट कन्टेन्ट चाहिँ बनाउनुहोस्, तपाईँलाई यसले धेरै हेल्प गर्नेवाला छ है त। यो चाहिँ मेरो पर्सनल टिप्स, जुन मैले आफैमा एप्लाई गरेको टिप्स हो। सो if तपाईँलाई अझै टिप्सहरू चाहिएको छ, अझै आइडियाजहरू चाहिएको छ भने मेरो 7 डेको स्पिक विथआउट फियर च्यालेन्जमा जोइन गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले मलाई डिएम गर्न सक्नुहुन्छ वा कमेन्टमा गएर स्पिक भनेर लेख्नुहोस् है त।